रोमाञ्चकको झल्को दिने कलाकारहरूको वास्तविक जीवन। नेपाली कलाकारहरूलाई समाजले आदर्श, प्रेरणाको स्रोत र आइडलका रूपमा हेर्ने गर्छ। उनीहरूको चम्किलो जीवनशैली, ग्ल्यामर, सफलता र लोकप्रियताले आम मानिसलाई लोभ्याउने गर्छ। तर पर्दा पछाडिको सत्यता भने धेरै फरक हुन्छ। कलाकारले मञ्चमा हामीहरूलाई हँसाउँछन्, रुवाउँछन् र प्रेरणा पनि दिने गर्छन्। तर जब उनीहरू मञ्चबाट तल ओर्लिन्छन्, उनीहरूको व्यक्तिगत जीवनमा उथलपुथल सुरु हुन्छ। प्रेम, विवाह, सम्बन्ध विच्छेद र विवाद कलाकारहरूको निजी जीवन बारम्बार चर्चाको विषय बन्छ। आखिर समाजले आदर्श मानेका यी कलाकारहरू किन बारम्बार पारिवारिक समस्यामा फस्छन् त? आज हामी नेपाली कलाकारितामा सफल भए पनि वैवाहिक जीवनमा असफल भएका चर्चित कलाकारहरूको वैवाहिक जीवनबारे कुरा गर्दैछौँ। पर्दा पछाडिको वास्तविकता कति दुःखद, कति पीडादायी। आउनुहोस् दर्शकहरू, नेपाली कलाकारहरूमा डिभोर्स भएका कलाकार जोडीहरूको बारेमा कुरा गरौँ। नम्बर 1 मा कुरा गरौँ एलिना चौहान र विष्णु सापकोटा। अहिले निकै हट न्युज रहेको छ एलिना चौहान र विष्णु सापकोटाको प्रेम अनि सम्बन्ध विच्छेदको विषय। सामाजिक सञ्जालबाट भाइरल बनेकी पछिल्लो पुस्ताकी चर्चित गायिका एलिना चौहानले गाएको धोकेबाज हौ बोलको गीत उनको आफ्नै जीवनमा मेल खान पुगेको छ। करिब एक वर्ष अघि अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटासँग वैवाहिक बन्धनमा बाँधेकी गायिका एलिना चौहान हालै सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गरेकी छन्। श्रीमान विष्णु सापकोटा सँगसँगै जीवन जिउन नसक्ने अवस्था बनेको भन्दै उनीहरू दुवैजना र पारिवारिक सरसल्लाहमै सम्बन्ध विच्छेद गर्न लागेको उनले बताएकी छन्। नम्बर 2, मनोज गजुरेल र मिना ढकाल। हास्य व्यङ्ग्य मार्फत दुनियाँलाई हँसाउने कलाकार हुन् मनोज गजुरेल। आफ्नो पारिवारिक जीवनमा भने असफल भए। झन्डै 20 वर्ष पुरानो उनको पहिलो वैवाहिक सम्बन्धलाई कानुनी रूपमै बिट मार्दै जीवनको बुढेसकालमा उनले नयाँ दाम्पत्य जीवन सुरु गरेका हुन्। नम्बर 3, चर्चित गायिका अन्जु पन्त र मनोज राज शिवाकोटी। अन्जु पन्त नेपाली साङ्गीतिक क्षेत्रकी सर्वाधिक रुचाइएकी गायिका हुन्। उनको साङ्गीतिक जीवनलाई हेरेर लाखौँ मानिसहरू मरिहत्ते गर्ने गर्छन्, तर उनको पनि वैवाहिक जीवन भने समधुर रहन सकेन। करिब 10 वर्षपछि श्रीमानसँग अलग हुनु पर्यो। शङ्का उपशङ्का हुँदै कुटपिटसम्मको घटनापछि अन्जुले डिभोर्सको बाटो रोजिन्। अहिले अन्जुले अर्को विवाह गरेकी छन्। इलामका थिर कोइरालासँग दोस्रो विवाह गरेकी हुन्। नम्बर 4, रेखा थापा, छवि ओझा र शिल्पा पोखरेल। कुनै समयका चर्चित चलचित्र निर्माता छविराज ओझाको हात जसको टाउकोमा हुन्थ्यो ऊ पक्कै पनि सुपरहिट बन्थ्यो। छविराज ओझाले नै नेपाली चलचित्रमा भित्राएकी नायिका हुन् रेखा थापा। रेखा थापा छवि ओझाकै निर्माणमा बनेका धेरै चलचित्रमा मुख्य भूमिकामा देखिन्थिन्, जसले उनलाई नेपाली सिने जगतमा स्थापित गर्यो। उनी छवि ओझा र रेखा थापा बीच प्रेम सम्बन्ध हुँदै विवाह समेत भयो, तर उनीहरूको वैवाहिक सम्बन्ध भने धेरै वर्ष टिक्न सकेन। रेखासँगै सम्बन्ध विच्छेद पश्चात छवि ओझाले अर्की नायिका शिल्पा पोखरेलसँग विवाह गरे। उनीहरूबीच पनि सम्बन्ध धेरै दिन टिक्न सकेन। अहिले छवि ओझा र शिल्पा पोखरेलको पनि डिभोर्स भइसकेको छ। नम्बर 5, प्रियङ्का कार्की र रोचक मैनाली। मिस टिन अर्थात् मिस U19 हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् प्रियङ्का कार्की। प्रियङ्का कार्कीको पहिलो वैवाहिक सम्बन्ध पनि लामो समय टिक्न सकेन। पहिलो पति रोचक मैनालीसँग अमेरिका बस्ने गरी गएकी प्रियङ्का डिभोर्सपछि नेपाल फर्किएकी थिइन्। नेपाल फर्किएपछि चलचित्रमा सक्रिय बनिन्। त्यसपछि उनले आयुषराज देशराजसँग विवाह गरिन्। नम्बर 6, भुवन केसी र सुस्मिता बमजन। कुनै समय नेपाली चलचित्रमा एक समय एकछत्र राज गरेका नायक हुन् भुवन केसी। नेपाली कलाकारितामा चर्चा र विवादमा आइरहने व्यक्ति हुन् भुवन केसी। उनले पनि आफ्नो वैवाहिक सम्बन्ध भने टिकाउन सकेनन्। भुवन केसी र सुस्मिता बमजनको सम्बन्ध पनि विभिन्न विवाद र आरोप प्रत्यारोपपछि टुङ्गिएको थियो। उनले पहिलो श्रीमती हुँदाहुँदै पनि दोस्रो श्रीमतीका रूपमा सुस्मितालाई भित्राएका थिए। भुवन केसी हाल अहिले नायिका जिया केसीसँगको सम्बन्धको बारेमा हल्ला चलेको छ। नम्बर 7, अरुणिमा लम्साल र अमित अर्याल। कुनै समयकी सुन्दर नायिका अरुणिमा लम्सालको पनि पहिलो विवाह सफल हुन सकेन। अहिले दोस्रो विवाहमा पनि उनको खटपटको अवस्था देखिन्छ। सामाजिक सञ्जालबाट उनले आफ्ना श्रीमानका सबै फोटाहरू हटाएका छन्। त्यसैले उनको वैवाहिक सम्बन्धमा दरार आएको शङ्का गरिएको छ। नम्बर 8, वर्षा शिवाकोटी र आशिष केलाल। नेपाली चलचित्रमा छुट्टै पहिचान बनाएकी अभिनेत्री वर्षा शिवकोटीले पनि आफ्नो वैवाहिक सम्बन्ध टिकाउन सकिनन्। अमेरिकामा बसोबास गर्दै आएका आशिष गलेलसँग विवाह बन्धनमा बाँधिएकी वर्षाको वर्ष दिन नपुग्दै वैवाहिक सम्बन्ध टुटेको थियो। छिटो विवाह गर्दा एकले अर्कालाई बुझ्न नसकेको र असमझदारी भएकै कारण छुटिनु पर्ने अवस्था आएको वर्षाले बताएकी थिइन्। त्यस्तै अन्य कलाकारहरू पनि थुप्रै रहेका छन्। लोकदोहोरी क्षेत्रमा छाएकी गायिका बबिता बानिया पनि वैवाहिक जीवन टुट्ने कलाकारको सूचीमा पर्छिन्। त्यस्तै अभिनेता निखिल उप्रेती र सञ्जिता लुइटेल पनि पहिलो सम्बन्ध बिग्रिएको जोडीमा पर्छन्। यस्तै बलिउडमा समेत आफ्नो अभिनयको छाप छोडेकी नेपाली छोरी मनिषा कोइरालाको समेत वैवाहिक सम्बन्ध टिक्न सकेको थिएन। यस्तै अभिनेत्री गौरी मल्ल र प्रज्वल भण्डारीको पनि सम्बन्ध बीचमै टुटेको थियो। दर्शकहरू, यी त केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। नेपाली रङ्गमञ्च तथा कला क्षेत्रमा लागेका थुप्रै कलाकारहरूको दाम्पत्य जीवन बीचमै टुटेका छन्। हामीले बनाएको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुहोला।